मलाई मेरो पार्टीले मिसन दिएको थियो। पहिलोपटक स्थानीय तहको निर्वाचन गराउन भनेको थियो। म 7 महिना मात्र मन्त्री भएको हो, मैले त्यो सम्पन्न गरेर देखाएँ। दोस्रो पटक संविधान बनाउनु भन्ने थियो, संविधान बन्नभन्दा पहिले नै त्यो नै भङ्ग भयो, संविधान सभा नै भङ्ग भयो, बाबुराम भट्टराईले भङ्ग गर्नुभयो। अनि पछि फेरि चाहिँ एकजना न्यायाधीशलाई, प्रधान न्यायाधीशलाई ल्याएर बनाएर फेरि अगाडि बढियो। र दोस्रो पटकको संविधान सभामा पनि मलाई संविधान बनाउने जिम्मा दिएर पठाएको हो र त्यसबेला मैले सफलतापूर्वक सम्पन्न गरेँ। यदि म गएको हुँदैन थिएँ भने संविधान बन्दैन थियो, सुभाष नेम्बाङ हुनुहुन्थेन भने पनि संविधान बन्दैन थियो, म गएको हुन्थेन भनेर भने पनि संविधान बन्ने थिएन। मैले संविधान बन्यो। म मिसनको व्यक्ति हो, मैले मिसन सम्पन्न गरेको छु। गृह मन्त्रालयको मुख्य काम शान्ति सुरक्षा हो। म हुँदाखेरि शान्ति सुरक्षा अत्यन्त अमन चैन कायम भयो।